धनगढी उपमहानगरपालिकाले वाटर पार्क निर्माण गर्ने भन्दै 15 लाख बजेट समेत विनियोजन गरेको विशालनगरको नेतुवा ताल चारैतिरबाट अतिक्रमणको चपेटामा परेको हो। संरक्षणमा कसैले ध्यान नदिएपछि उक्त ताल क्षेत्र दिन प्रतिदिन अतिक्रमणको चपेटामा परेको भन्दै स्थानीय बासिन्दा संरक्षणका लागि आग्रह गरिरहेका छन्।
बसेको पहिला 40 सालदेखि बस्दाखेरि अनि त्यो नेतुवा ताल निकै ठुलो थियो हैन। अनि वरिपरिका जग्गावालाले अतिक्रमण गरेर बिस्तारै बिस्तारै मिच्दै मिच्दै गरेर अहिले सब आफ्नो नाममा पनि धेरै जसोले गरिसकेका रहेछन्। अब त्यो नेतुवा ताललाई कसरी गर्न, के अरे संरक्षण कसरी गर्ने हो र कसरी जोगाउने हो र त्यसमा के के गर्न सकिन्छ, हामी सबै मिलेर गर्नुपर्छ भन्ने भनाइ हो मेरो।
धनगढी उपमहानगरपालिकाले वाटर पार्क निर्माणको कार्य अगाडि बढाउनका लागि नाप नक्साङ्कन गर्दा तालको जग्गामा लालपूर्जा बनाइएको पाइएको छ। भूमाफियाहरूले तालको सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्दै लालपूर्जा समेत वितरण गरिसकेका छन्। संरक्षणमा कसैले ध्यान नदिँदा ताल क्षेत्रको जमिन दिन प्रतिदिन अतिक्रमण भइरहेको स्थानीय बासिन्दाको भनाइ छ।
अहिले यो नेतुवा तालको कुरा गर्दा हामीले देख्दासम्म त अब पहिला त धेरै नै खाली थियो, ठुलो तालहरू थियो हैन। अब अहिले हेर्दाखेरि साङ्ग्रिएर साङ्ग्रिएर आएर वरिपरि सबै मिचमाच भइरहेको देखिन्छ। वडाबाट हाम्रो पदाधिकारीहरूले अहिले नवनिर्वाचितहरूले अमिनहरू ल्याउँदाखेरि या ठाउँ ठाउँमा कम्मर भाँसिएको जस्तो गरेर मिचमाच भएको लाल पूर्जाहरू त्यस्ता बनाएका देखिन्छन्। टोलवासीको भनाइ के हो भने मिसाई मसाईमा परेको जग्गालाई वडा कार्यालयले हुन्छ कि नगरपालिकाले हुन्छ कि अख्तियारमा दिएर हुने हो कि आफै बसालेर हुने हो कि जसरी पनि त्यो नेतुवा तालको जमिन खाली गराएर।
धनगढी उपमहानगरपालिकाले उक्त तालमा वाटर पार्क निर्माणका लागि 15 लाख रुपैयाँ नगर परिषदबाट छुट्याएपछि वडा नम्बर 3 को वडा कार्यालयले उक्त ताल क्षेत्रको अतिक्रमण हटाउन सबैसँग समन्वय गरिरहेको जनाएको छ। तालमा वाटर पार्क निर्माणका लागि गुरु योजना बनिसकेको र पहिलो चरणमा अतिक्रमण हटाउने कार्य सुरु गरिने बताउँदै वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर अयर।
यो अहिले हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 को नेतुवा तालमा अहिले हामी यो उभिएका छौँ। यो नेतुवा ताल चाहिँ अतिक्रमणको चपेटामा परिरहेको छ। यहाँ केही यो नेतुवा तालको केही जमिन चाहिँ केही जग्गाधनीहरूले आफूभन्दा अगाडिको जमिनसँग जोडिएको भएकोले 2066 सालमा चाहिँ केही जमिनहरूको लालपूर्जा बनिसकेको अवस्था छ र केही चाहिँ अब यो अतिक्रमण चाहिँ जारी छ। त्यसकारण अब हामीले चाहिँ यो हाम्रो हामी निर्वाचित भएर आइसकेपछि यहाँको जनगुनासो जनताहरूले चाहिँ यो नेतुवा ताल चाहिँ छुट्याउनु पाउनु पर्यो भनेर यो हाम्रो पहिलादेखिको पनि योजना थियो। त्यसकारण यो हामीले चाहिँ यो नाप नक्सा चाहिँ गरिसकेका छौँ। यो अतिक्रमण भएको अमिनको टोलीहरू आएर अस्ति भर्खरै नाप नक्सा छ। अब लास्टतिर हामीले नाप नक्सा गर्नु बाँकी छ। यहाँ चाहिँ वाटर पार्कको रूपमा अब यो चाहिँ निर्माण भएर गुरु योजना परिसकेका छ। यहाँ वाटर पार्क बनिसकेपछि प्रत्यक्ष रूपमा यहाँ लाभान्वित हुने भनेका यी वारिपारीका यो तालका छेउछाउका चाहिँ जग्गा धनीहरूको हो।
यता धनगढी उपमहानगरपालिकाले पनि विशालनगरको नेतुवा ताल अतिक्रमणमा परेको गुनासो आएकोले त्यस सम्बन्धमा बुझ्ने कार्य भइरहेको जनाएको छ। तालमा वाटर पार्क निर्माण गरेर आन्तरिक पर्यटकीय स्थल बनाउने गुरु योजना बनाएको र तत्कालका लागि अतिक्रमण हटाउन तारजाली लगाउने कार्य गरिने बताउँदै उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
त्यो 3 नम्बरको नेतुवा ताल सम्बन्धमा हो। त्यो चाहिँ हामीहरूले अहिले 15 लाख छुट्याएको छौँ। त्यसलाई चाहिँ अहिले पहिलो चरणमा हामीहरू संरक्षण गर्ने उसमा छौँ र पछि गएर त्यसलाई चाहिँ एउटा टुरिज्म सेक्टरको रूपमा डेभलप गर्ने भन्ने खास हामीहरूको योजना चाहिँ त्यो हो। जस्तो त्यहाँ अब तालमा पानी कम हुन नदिने, पानी कम नभए बोटहरू लगाउने, अनि साइडमा ऊहरू बनाउने, अनि एउटा चाहिँ रमणीय स्थल हुन्छ नि त, आन्तरिक टुरिज्मको लागि त्यसले चाहिँ केही सपोर्ट गर्छ। र त्यो ताल संरक्षण हुँदाखेरि त्यो तालले गर्दाखेरि त्यहाँ डुबानको पनि धेरै समस्या, केही हदसम्म समस्या त्यसले पनि निराकरण गर्ने रहेछ। अहिले अब सुन्नमा आएको छ कि त्यो तालको जति खास तालले ओगटेको जुन जमिन हो त्यो चाहिँ अब कसै कसैले लालपूर्जा निकालिसक्नुभयो भन्ने पनि आएको छ। अब त्यसको बारेमा हामी छानबिन गरेर उचित के कदम चाल्नुपर्छ त्यो चाहिँ चाल्छ।
धनगढी उपमहानगरपालिकाका 19वटै वडामा रहेका सार्वजनिक जग्गाहरू अतिक्रमणको चपेटामा छन्। ती जग्गाहरूको संरक्षण गर्न सकियो भने वडा कार्यालय, प्रहरी चौकी, स्वास्थ्य चौकी लगायतका संरचना निर्माणका लागि जग्गाको अभाव हुने छैन। त्यसैले निर्वाचित जनप्रतिनिधिहरूले आआफ्नो वडामा रहेका सार्वजनिक जग्गाको संरक्षणमा ध्यान पुगाउन जरुरी छ।